अस्ट्रेलिया पुगेको छोराले दुई चार पैसा कमाएर पठाइदेला अनि चुइएको घरको छानो छाइदेला र बुढेसकालको सहारा बन्ला भनेर पर्साका बिर्जा कुर्मीले ठूलो सपना साँचेका थिए। तर त्यो सपनामा केही महिना अगाडि कालो बादल मडारिएको छ।
खेतीपाती बाहेक त अरू कुनै काम छैन हाम्रो। कमाउने मात्रै त्यहीँ एउटा छोरा थियो, त्यो पनि गइहाल्यो। अब कमाउने मान्छे कोही छैन।
बुढेसकालको सहारा बन्नुपर्ने तिनै छोरा अब कहिल्यै नफर्किने गरी अस्ताएको छ अस्ट्रेलियामा।
बुवा राम्रोसँग घरको काम जुन छ, आफ्नो खेतीबारी जुन छ त्यो गर्नुहोस्, राम्रो पैसा कमाउँछु, त्यही भन्दै थियो।
आजभन्दा 3 महिना अगाडि अप्रिल 3 तारिकमा अस्ट्रेलियाको ताजमानियामा 29 वर्षीय राकेश कुमार पटेलको निधन भएको छ।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामी कसैको स्वागत या बिदाईको लागि यहाँ छैनौँ, हामी एउटा शवको प्रतीक्षामा छौँ। 3 महिना अगाडि अस्ट्रेलियाको ताजमानिया भन्ने ठाउँमा चाहिँ राकेश कुमार पटेल आफ्नै कोठाभित्र मृत फेला पर्नु भएको थियो र आज 3 महिनापछि उहाँको शव नेपाल ल्याइँदैछ।
हजुर चाहिँ राकेश कुमार पटेलको को हुनुहुन्छ बुवा?
बुवा।
बुवा हुनुहुन्छ। घटना भएको 3 महिना भयो, आज चाहिँ शव आउँदैछ।
हजुर।
घटना चाहिँ कसरी भयो, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
घटना कसरी भयो मलाई थाहा छैन कसरी भयो, तर मलाई थाहा यति छ कि चैतको 17 गते मलाई यो हेड क्वार्टरबाट फोन गएको थियो, तपाईँको छोराको यस्तो यस्तो भएको छ, वैशाखको 22 गते परराष्ट्र मन्त्रालयमा आएर शव ल्याउनको लागि निवेदन दिइसकेका छु। निवेदन दिँदाखेरि वैशाखको 22 गते निवेदन दिएछु। वैशाख 22 गतेदेखि अहिले आज असारको 1 गते भयो, साउनको 1 गते।
साउनको 1 गते।
यति दिनसम्म हाम्रो यो नेपाल सरकार कुरा सुन्नु भएन। हाम्रो माननीय सुशील कुमार कानुजी यो सदनमा कुरा उठाउनुभयो अनि त्यसपछि उहाँ अस्ट्रेलियाको आर्यन राउतलाई थाहा भयो। उहाँले मसँग सम्पर्क गर्नुभयो, उहाँले मसँग अनुमति माग्नुभयो, बुवा अनुमति दिनुहोस्, हामी यहाँ केही गर्छौँ, हामी यहाँबाट सहयोग गर्छौँ। मैले चाहिँ अनुमति दिएँ उहाँलाई। उहाँले हामीलाई सहयोग गर्नुभयो। एउटा हाम्रै नेपालको सरल गुरुङज्यू हो, उहाँले पनि धेरै धेरै सहयोग गर्नुभएछ। उहाँहरूको पहलमा हाम्रो छोराको शव अहिले आइपुगेको छ।
र उनको निधनसँगै बुढाबुढी भइसकेको आमा बुवाको सपना पनि चकनाचुर भएको छ। अरू त अरू 3 महिनासम्म पनि राकेशको पार्थिव शरीरलाई नेपाल पठाउन सकिएन।
मान्यज्यू, अब हजुरले संसदमा कुरा उठाउनु भएपछि चाहिँ पहल भयो, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिले त त्यहाँको टिमले जुन यसरी मैले बोलेपछि उहाँहरूले एकदम एक्टिभ भएर जुन उहाँहरूले साथ सहयोग दिनुभएको छ त्यसको लागि उहाँहरूले एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज यो यत्रो लामो समयपछि पनि लास हामीले यहाँ पाएको छु र उहाँको परिवारजनसँग म आफै पनि आज यहाँ आएर त्यो शव बुझ्ने काम चाहिँ आएको छु। उहाँहरूले एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
परिवारको अनुसार चाहिँ मन्त्रालयहरू विभिन्न निकायहरूसँग गुहार माग्दा पनि कसैले सुन्नु भएन भनेर चाहिँ भन्नु भइरहेको थियो। अनि हजुरले आवाज उठाउनु भयो अनि बल्ल चाहिँ यो पहल भयो नि त। के भन्नुहुन्छ, सुन्ने साँच्चीकै नसुनेकै हो?
अब यस्तो हुन्छ नि, त्यसमा कानुनी बाध्यताहरू धेरै कुराहरू हुन्छन् होइन। अब यहाँ चाहिँ विदेशमा यस्तो हुँदाखेरि चाहिँ नेपाल सरकारले 10 लाखसम्म दिने चाहिँ नियम रहेको छ। त्यस्तो कानुनी अडचनहरू धेरै थियो, तर सरकारले नसुनिदिएको भए अब सरकारको हामी पनि प्रतिनिधि हो, हामीले पनि सदनमा बोलेपछि यो कुरा यसरी माहौल बनेको हो। सरकारले पनि यसमा आफ्नो तरिकाले साथ सहयोग गरेको छ। किनभने मैले यो विषयमा मन्त्रीज्यूलाई पनि भेटेर भनेको थिएँ, उहाँहरूको जुन अस्ट्रेलियाको टिमहरूले जुन सहयोग गर्नुभयो उहाँहरूले गर्दा हामीले चाँडो मगायौँ भनेर, नत्र अझै पनि ढिलो हुन्थ्यो।
र यो खबर नेपाल ट्युबसम्म पनि आइपुग्यो, अस्ट्रेलियाको नेपाली समुदायसम्म पनि आइपुग्यो। त्यसपछि अस्ट्रेलियाको एनआरएनए अस्ट्रेलिया र यसको ताजमानियाको राज्य समिति, तराई मधेसको नेपाली संस्था र सबै नेपालीहरू मिलेर एनआरएनए ताजमानियाले राकेशको पार्थिव शरीर नेपाल पठाउनका लागि गोफन्डमी मार्फत अभियान सुरु गरेको थियो। त्यसमा तपाईँहरू 362 जनाले 15,000 भन्दा बढी अस्ट्रेलियन डलर जुटाइदिनु भएको छ र त्यही रकम खर्च गरेर राकेश नेपाल फर्किसकेको छ अन्तिम यात्राका लागि। अब राकेशको बचेकुचेको सामानहरू पनि केही दिनमा नेपाल पठाइनेछ भनेर एनआरएनए ताजमानियाले जनाएको छ।
अहिलेसम्म उहाँको जे पनि सामानहरू छ, सबै सामानहरू चाहिँ लन्सेस्टन पुलिसको उस हिरासतमै छ। सो मैले सोचिरहेको छु, मन्डे चाहिँ म बिहानतिर गएर सामान पिक गर्छु। त्यसपछि होपफुल्ली त्यसपछि के गर्न मिल्छ, त्यसपछि भेरी सुन पठाउन सकिन्छ त्यसलाई चाहिँ।
विदेश आएका कोही पनि नेपालीहरू यसरी बाक्सामा फर्कन नपरोस्। तपाईँहरू ठूलो सपना बोकेर परिवारको उज्जवल भविष्यको कामना गर्दै विदेश श्रम बगाउन आउनु भएको छ, पढ्न आउनु भएको छ। तपाईँहरू सबैजनाको स्वास्थ्यको कामना गर्दछौँ।